पानसमा बत्ती बाले पश्चात भवन उद्घाटन गरिदिनु हुन। बहिनी रूपा चौधरी, श्याम कर्पाल गोपाल चौधरी। शिवशक्ति।
कोहलपुर मोडेल कलेज हामीले खासमा स्थापना हुँदै गर्दा 2066 सालको इतिहासलाई हेर्ने हो भने कोहलपुर क्षेत्रमा स्थापित भएको सामान्य व्यवस्थापन संकाय पढाउने कलेजको रूपमा स्थापना भएको महसुस जुन गरेका थियौँ, आज यसले यो बार, यो सीमालाई क्रस गरेको छ, यो सीमालाई उछिनेको छ। आज हामीले केएमसी भन्न बित्तिकै मध्यपश्चिम सुदूरपश्चिमकै असाध्यै राम्रो व्यवस्थापन संकाय सञ्चालन गरेको क्याम्पसको रूपमा बुझ्ने मनस्थिति तयार भइसकेको छ। हामीले उच्च मावि सञ्चालन गरेर चलाउँदै गर्दा बीबीएस पढ्ने थलोको रूपमा, एउटा स्थानको रूपमा मैले मेरै कलेज, मैले 12 वर्षदेखि अध्यापन पेसा, 13 वर्षदेखि अध्यापन पेसा गर्दै आइरहेको छु। मेरै कक्षा 12 पास गरेको भाइ बहिनीहरू कहाँ जालान् पढ्न, बीबीएस अध्ययन गर्ने इन्स्टिट्युसन कहाँ हो भन्ने समय थियो कुनै बेला। म 2059 सालमै प्लस 2 लेभलको अध्यापन गर्थेँ। त्यति बेला बीबीएस पढ्ने भाइ बहिनीहरू कहाँ जाने भन्ने डेस्टिनेसन खोज्न समस्या थियो, हामीलाई सल्लाह दिन पनि गाह्रो हुन्थ्यो। तर वर्तमानमा हामीले त्यस्तो इन्स्टिट्युसन प्राप्त गरेका छौँ। हामीलाई धक्क निर्धक्क भएर केएमसी फलानु इन्स्टिट्युसन जहाँ तिमीहरूले असाध्यै राम्रो अध्ययन अध्यापनको वातावरण प्राप्त गर्छौ भन्ने अवस्था सिर्जना गरेको छ। यसका लागि केएमसी परिवारलाई म धन्यवाद दिन चाहन्छु। हामी त्यहाँ गाइडलाइन गर्छौँ, तपाईँले यो क्षमतामा यो विषय चलाउन सक्नुहुन्छ, यो विषय अध्यापन गर्न सक्नुहुन्छ भनेर कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूलाई हामीले मार्गनिर्देश गर्छौँ। तर बीबीएस यस्तो लेभल हो जहाँ तपाईँको परिपक्वता भइसकेको हुन्छ, कक्षा 12 पास गरिसक्नु भएको हुन्छ। तपाईँहरूले मेरो डेस्टिनेसन के हो, मैले कहाँ पढ्दा म गन्तव्यमा पुग्न सक्छु, मेरो लागि उपयुक्त कलेज के हो भन्ने छनौट गर्ने क्षमता बनिसकेको हुन्छ। त्यसकारण म भाइ बहिनीहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने विभिन्न कलेजहरू यहाँ सहरमा हुन्छन्, विभिन्न कलेजका बीचमा पनि आफ्नै प्रतिस्पर्धा होला, तर कुन ठिक कुन बेठिक, कुन राम्रो कुन नराम्रो, मेरा लागि कुन उपयुक्त हो भन्ने छान्न सक्ने क्षमता तपाईँहरूमा भइसकेको छ। र हामीले खास गरी हेरेका छौँ व्यवस्थापन संकाय मूल गरी अघि कुरा आयो, रोजगारी मात्रै होइन, जीवनमा अध्ययन रोजगारीका लागि मात्रै गरिँदैन। जीवनमा आफ्नो जीवनलाई सफल बनाउनका लागि विभिन्न क्षेत्रहरू तपाईँले समात्न सक्नुहुन्छ, पहिल्याउन सक्नुहुन्छ, तर हरेक क्षेत्रमा व्यवस्थापन चाहिन्छ। व्यवस्थापन बिना कुनै मान्छेले कुनै सेक्टरमा प्रोग्रेस गर्न सक्दैन। त्यसकारण management is one of the important, असाध्यै महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण पक्ष हो। तपाईँ जुन सेक्टरमा काम गर्नुहोस् त्यहाँ म्यानेज गर्ने क्षमता चाहिन्छ, त्यो क्षमता यो फ्याकल्टीले प्रदान गर्छ। त्यसकारण तपाईँ भोलि व्यवसायमा पनि जाने हो, हामी सबैले रोजगार प्राप्त गर्ने भन्ने होइन, तपाईँको आफ्नै व्यवसाय रह्यो त्यहाँ पनि तपाईँले व्यावसायिक सफलता हासिल गर्नका लागि अध्ययन जरुरी छ। त्यसकारण हामीले सामान्य माइन्डलाई कसरी ब्रोड गर्दै जानुपर्छ भने अध्ययन भनेको त रोजगार हो, म रोजगारका लागि पढ्दैछु भन्ने असाध्यै त्यो सङ्कुचित मानसिकता होइन, त्यसलाई हामी इन्फेरियोरिटी कम्प्लेक्स पनि भन्छौँ। त्यस्तो मानसिकतामा हामी अगाडि बढ्दैनौँ। हामी मध्ये कोही रोजगारमा पनि जाला, कोही व्यवसायमा जाला। त्यसकारण यो व्यावसायिक सफलताका लागि, रोजगारी सफलताका लागि तपाईँले जुन फ्याकल्टी रोज्नु भएको छ यो असाध्यै राम्रो छ वर्तमान परिप्रेक्ष्यमा, वर्तमान सन्दर्भमा। एजुकेसनलाई इन्डस्ट्रीको रूपमा हेर्नुभयो भने इनपुट, प्रोसेस र आउटपुट तिनवटा प्रक्रियाबाट यो गुज्रिन्छ। केएमसीले गन्तव्यका लागि पनि मार्गनिर्देशन गर्नुहोस्, म प्राध्यापक साथीहरूलाई भन्न चाहन्छु।
देख्न तुहिन जाँदा छैली ओ मन पर्लो महिन, ओ मन पर्लो महिन। मोर छैली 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 मोर छैली तुला ब्युटिफुल। मोर छैली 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 मोर छैली तुला ब्युटिफुल।
सुखर बजार हेलो जतलो महिन, सुखर बजार हेलो जतलो महिन, पहिल भेटेमा दिल दैदैलो तुहिन, दैदैलो तुहिन।
रे।
मोर छैला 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 मोर छैला तुला ह्यान्डसम। मोर छैला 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 मोर छैला तुला ह्यान्डसम।
आज यस क्याम्पसको नयाँ भवनको उद्घाटन, प्रथम वर्षका विद्यार्थीहरूको स्वागत र चतुर्थ वर्ष सिद्ध्याएर बीबीएसको पढाइ सिद्ध्याएर जान लाग्दै गरेका भाइ बहिनीहरूको यस कार्यक्रममा म पनि सम्मिलित हुन पाउँदा यसलाई अत्यन्तै गौरवान्वित अवस्था मानेको छु। किनभने विगत करिब 2 वर्षदेखि यो क्याम्पसमा धेरै पटक आइयो। यसको भौतिक पूर्वाधारहरूको अवस्था, बालमा बसेर पढाइरहेको केएमसीको यो कोहलपुर क्षेत्रमै बाँकेमै जुन प्रकारको यसले प्रगति छोटो अवधिमा, किनभने एउटा संस्थागत इतिहासलाई हेर्ने हो भने 60 वर्ष, 2066 देखि 2073, 60 वर्ष भनेको अत्यन्तै छोटो पिरियड हो। यो अझै शैशव कालमा छ, तर यसले आफ्नो प्रगति अत्यन्त धेरै गरिसकेको छ र यसको लागि हामी विद्यालय परिवारलाई र यसलाई अत्यन्त मेहनत गरेर अगाडि लग्ने अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू र अन्य प्राध्यापक साथीहरूलाई धन्यवाद, बधाई दुईटै दिन चाहन्छु। नयाँ ज्ञान बनाउनमा, नयाँ ज्ञानको आविष्कार गर्नमा, नयाँ प्रवृत्तिको चाहिँ विकास गर्नुमा उत्तिकै संलग्न हुनुपर्छ। हिजो जति समस्याहरू सजिला थिए आज छैनन् र भोलि त्योभन्दा पनि गाह्रो हुनेवाला छ। आज विश्वव्यापीकरणले गर्दाखेरि हामी एक देशसँग प्रतिस्पर्धा गर्नु छैन, सारा संसारसँग प्रतिस्पर्धा गर्नु छ। सारा संसारको ज्ञानले, सारा संसारका चाहिँ नि सिप आज हामीसँग प्रतिस्पर्धी हुन्छन्। त्यसकारणले हाम्रो मानवीय संसाधन पनि तिनीहरूसँग प्रतिस्पर्धी हुनु जरुरी छ, तिनीहरूसँग हुन सक्नु पर्दछ। त्यसैले ज्ञान बिना त्यो चाहिँ सम्भव छैन। फेरि अहिलेकै ज्ञानले मात्रै ती समस्याहरू सुल्झन सक्दैनन्, भोलिका समस्याहरू त अझ झन् सुल्झन सक्दैनन्। त्यसैले गर्दाखेरि भोलिका समस्याहरू समेत सुल्झाउन सक्ने क्षमता र कमसेकम त्यसको फाउन्डेसन तपाईहरूमा राखिनु पर्दछ।
प्रसिद्ध गायक प्रमोद खरेल हामी माझ हुनुहुन्छ। अब उहाँका प्रस्तुतिहरूको पालो आएको छ। उहाँका प्रस्तुतिहरू हामीले हेर्नेछौँ, रमाउनेछौँ।
मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो। एकचोटि अझै जाओस् ल। माया गर्ने मुटुले हो। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा।
यहाँ उनी धेरै टाढा छिन्। गीतै हुनुहुन्छ, हाँस्दासँगै आँसु दिँदै रुँदा हाँस्दासँगै रुँदा आँसु